गएको वैशाख 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा 18औं दिन पार गर्दैछ। आज 18औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 18औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुपरस्टार नायक दयाहाङ राई, मेरुनम मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसरा यति बेला देश तथा विदेशमा सफलताका साथ प्रदर्शन भइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। तर यो फिल्मले अपेक्षित कलेक्सन गर्न भने सकेन। यो फिल्मले जारीको रेकर्ड तोड्न सक्ने आकल गरिएको थियो, त्यो हुन सकेन। तर जारीको रेकर्ड नतोडे पनि 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको थियो, त्यो पनि हुन सकेन। तर अहिले बक्स अफिसमा जुन खालको कलेक्सन गरिरहेको छ त्यसलाई नराम्रो भन्न पनि मिल्दैन र फिल्मले निर्मातालाई निराशा पनि बनाएन र दर्शकहरूबाट राम्रो प्रतिक्रिया पनि पाइरहेको छ। चलचित्र मनसराको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र मनसराले हिजो 17औं दिन पार गरिसक्दासम्म लगभग 4 करोड 70 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र मनसराले बक्स अफिसमा 18औं दिन पार गर्दैछ। आज 18औं दिन यो फिल्मले ठिकठाकैको कलेक्सन गर्ने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 8 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30% भन्दा माथि देखिने देखिएको छ। यसै कारणले आज 18औं दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 5 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र चलचित्र मनसराले लाइफ टाइम कलेक्सन लगभग 5.5 देखि 6 करोड हाराहारीको गर्ने देखिएको छ। र चलचित्र मनसरा 2081 को सफल चलचित्र बनिसकेको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मनसरा? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।